त्यस पछाडि फेरि अटोमेटिकली क्लच छोड्दै जाने र एक्सिलेटर लिँदै जाने। अब यता फेरि लास्टमा गएर पछाडि तानिदिनु भयो भने 2 नम्बर भयो। खुट्टा लगेर थोरै एक्सिलेटर दाब्नुहोस् र क्लच क्रमशः छोड्दै आउनुहोस्। यतापट्टि रेस थोरै दिँदै जानुभयो भने गाडी अगाडि बढ्न सुरु हुन्छ। तपाईँले फेरि सेन्टरमा आएर अगाडि जानुभयो भने 3 भयो, पछाडि 4, फेरि अगाडि। फेरि के गर्नुहुनेछ, तपाईँले 2 नम्बर लगाउनु पर्दाखेरि चाहिँ यो सेन्टरमा आउँदाखेरि जहिले पनि न्युट्रल हुन्छ। यो सेत यहाँ तेर्सो धर्का पनि देखिराख्नु भएको होला। छोड्दै आउने, रेस दिँदै जाने। दर्शकवृन्द नमस्कार, अनलाइन जमानामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज भने मैले गाडी कसरी कुदाउने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। जोडिएर रहनुहोला। यदि तपाईँ गाडी सिक्दै हुनुहुन्छ अथवा गाडी सिक्ने सोचमा हुनुहुन्छ, ट्रायल दिने लागिराख्नु भएको छ भने तपाईँलाई यो भिडियोले एकदमै सहयोग पनि पुर्याउनेछ भन्न चाहन्छु। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू म अवश्य पनि तपाईँहरू समक्ष लिएर आउने नै छु भन्न चाहन्छु। र आज चाहिँ मसँग छ यो बोलेरो गाडी महेन्द्रको। र गाडीको बिगिनर्सहरूलाई है, विशेष गरेर आज चाहिँ बिगिनर्सहरूलाई सुरुदेखि गाडी कसरी चलाउने भन्ने विषयमा म यो भिडियो बनाउन गइरहेको छु। गियर कसरी लगाउने, गाडी लिएर हिँड्दा कसरी गाडीलाई कन्ट्रोल गर्ने, यी सम्पूर्ण यावत कुराहरू म तपाईँलाई यो भिडियो मार्फत विस्तृत रूपमा जानकारी दिँदै जानेछु। भिडियोमा जोडिएर रहनुहोला। अब सर्वप्रथम गाडीमा बसिसकेपछि, गाडी यसरी ढोका खोलेर बसिसकेपछि तपाईँले सिट बेल्ट हुन्छ गाडीको, सिट बेल्ट अनिवार्य यसरी लाउनु होला है, सिट बेल्ट लाउनु होला ताकि एक्सिडेन्टहरू हुँदाखेरि यो झुट्टा तान्दाखेरि यसरी अड्किने हुन्छ हैन। र यसले चाहिँ मान्छेलाई, ड्राइभरलाई चाहिँ अगाडि जानबाट चाहिँ यसले रोकथाम गर्छ र यो सेफ्टी पनि हो एकदमै, यो चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। र गाडीमा बसिसकेपछि यसरी आफ्नो लुकिङ ग्लासहरू हेर्ने, मिरर भन्छ यसलाई, पछाडि गाडीको आफ्नो गाडीको पछाडिको भागसम्म देखिने गरी यो झ्यालहरू मिलाउनु होला दुवै साइडको है। तपाईँले यता पनि देखिरहनु भएको छ, गाडीको अन्तिम साइडसम्म देखिन्छ। र यसले चाहिँ ब्याक गर्नमा अथवा पछाडिदेखि गाडीहरू आउँदै गरेकोमा चाहिँ आफूलाई हेर्नको लागि एकदमै सहज हुन्छ। यो मिलाउनु भएन भने चाहिँ अब पछाडिबाट गाडीहरू बाइकहरू आउँदै गरेको थाहा हुँदैन होइन। यो चाहिँ अनिवार्य रूपमा मिलाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर यहाँनिर यो चाहिँ पछाडि हेर्नको लागि यो पनि मिलाउनु होला, आफूलाई पाएक पर्ने कतापट्टि राख्दाखेरि पछाडिको भागहरू देखिन्छ, त्यसरी मिलाएर राख्नु होला भन्न चाहन्छु। र अब विशेष गरेर गाडी कसरी कुदाउने भन्ने सन्दर्भमै जाउँ होइन। अब गाडीको यो स्टेरिङ है, गाडीको लिएर हिँड्दाखेरि गाडी कस्तो ठाउँमा कुदाउने सबै यसमा भर पर्छ है। स्टेरिङमा गाडी कता मोड्ने, कता काट्ने, कता के गर्ने सबै यो गाडीको हुन्छ। अहिले म यसको पनि विस्तृत रूपमा जानकारी गराउँछु। र फर्स्टमा चाहिँ हामी जाउँ, अब यहाँ तलपट्टि जाउँ होइन। यो गाडीको फर्मुला हुन्छ, यहाँ फर्मुला भन्दा पनि यो गाडीको जम्मा तिनवटा हुन्छन्। गाडी कुदाउने भनेको कम्बिनेसन सबै यहीँ मिलाउँदै जाने हो। यो यसको कम्बिनेसन मिलाउने बित्तिकै तपाईँले गाडी कुदाउन सरल तरिकाले सिक्नुहुनेछ। र यसको चाहिँ फर्मुला कस्तो हुन्छ भने अब यो चाहिँ एबिसी भन्छ। अब यो ए भयो है, ए भनेको एक्सिलेटर, बी ब्रेक गाडी थाम्ने रोक्ने, र सी भनेको क्लच। यो चाहिँ नर्मल्ली म्यानुअल गाडीमा, अटोमा चाहिँ क्लच हुँदैन, म्यानुअल प्रायः नेपालमा म्यानुअल गाडीहरू हुन्छ र यो चाहिँ क्लच भन्छ, ए बी र सी। र यसको चाहिँ कस्तो हुन्छ भने तपाईँले गाडी कुदाउँदाखेरि जहिले पनि दायाँ खुट्टा जहिले ए र बीमा हुन्छ, यो सेन्टर पोइन्टमा कुर्कुच्चा राख्नु होला यसरी, र दायाँ खुट्टा चाहिँ जहिले ए र बीमा, एक्सिलेटर गर्ने ब्रेक गर्ने, एक्सिलेटर ब्रेक, र बायाँ खुट्टाको चाहिँ क्लचमा मात्रै हुन्छ। अब यो एक्सिलेटर लिइरहेको बेला बायाँ खुट्टालाई ल्याएर यतापट्टि ब्रेकपट्टि नल्याउनु होला, अल्झिन्छ है। यो कम्बिनेसन नमिल्दाखेरि दुर्घटना हुन सक्ने हुन्छ, अलि असहज पनि हुन्छ नि त। र यो चाहिँ खालि क्लचमा मात्रै राख्नुहोस् र दायाँ खुट्टा चाहिँ ए र बी, ए र बी गर्नुहोला भन्न चाहन्छु। र अब यसको जस्तै गियर कसरी लगाउने, एक नम्बरमा हिँड्दै गर्दाखेरि दुई नम्बर कसरी लगाउने भन्ने विषयमा पनि अहिले म जोडिएर आउँछु। र यो बुझिहाल्नुभयो होला एबिसीको होइन, एक्सिलेटर ब्रेक र क्लच भयो। एक्सिलेटर भनेको यो रेस गर्ने, गाडी कुदाउँदाखेरि कति कुदाउने भन्ने विषयमा अब यसैले काम गर्छ होइन। अब कति दाब्दाखेरि कति कुद्छ भन्ने कुरोहरू सबै यहीँबाटै हुन्छ। र रोक्नु पऱ्यो भनेदेखि अब ब्रेक भइहाल्यो, र क्लचको चाहिँ गियर लगाउने र रोक्दाखेरि पनि क्लचको पनि काम आउँछ, त्यस्तो हुन्छ। अब त्यसरी नै हामी गियरपट्टि जाउँ। गियर अब तपाईँ बिगिनर्स अब हुनुहुन्छ भने गियरको गाडीहरूको प्रत्येक गाडीको गियरमा यसरी नम्बर दिएको हुन्छ है। एक नम्बर अगाडि यता लास्टमा गएर अगाडि ठेलिदिनु भयो भने यो अगाडि गयो भने एक नम्बर, अहिले मैले क्लच लिएको छुइनँ। अब यता फेरि लास्टमा गएर पछाडि तानिदिनु भयो भने दुई नम्बर भयो होइन। अब यसरी तपाईँले फेरि सेन्टरमा आएर अगाडि जानुभयो भने 3 भयो, पछाडि 4, फेरि अगाडि 5 र लास्टमा आएर पछाडि तानिदिनु भयो भने रिभर्स हुन्छ, ब्याक गियर हुन्छ। यो सेन्टरमा आउँदाखेरि जहिले पनि न्युट्रल हुन्छ। यो सेत यहाँ तेर्सो धर्का पनि देखिराख्नु भयो होला होइन। यो सेन्टरमा आउँदाखेरि चाहिँ न्युट्रल हुन्छ। पार्किङ गर्दाखेरि उकालोतिर पार्किङ गर्नुभएको छ भने प्रायः गरेर गियरमै राखिदिनु होला, एक नम्बर गियरमा होइन। अब सम्ममै छ भने पनि भरिसके गियरमा राखिदिनु भयो भने गाडी बग्ने ओर्ने सम्भावना हुँदैन। र त्यस्तै गरेर गाडीको अब यो अगाडि ड्यासबोर्ड भन्छ, ड्यासबोर्डमा अब यो यसको पनि थोरै जानकारी दिइकन मैले अब यसलाई भन्छ यो स्पिडोमिटर होइन। अब यतापट्टि भन्नुहुन्छ भने फ्युलको हो यो, तेलको। अब अर्कोपट्टि यहाँनिर छ यो चाहिँ हिटको हो। यो हिटको चाहिँ तपाईँको सेन्टर पोइन्टबाट यो सेन्टरदेखि यो सुई सेन्टरदेखि कट्यो भनेदेखि तपाईँको गाडीले हिट लियो भनेर बुझ्नुपर्ने हुन्छ। र यो सेन्टरसम्म आउँदाखेरि नर्मल्ली हुन्छ। त्यस पछाडि माथि कट्यो भनेदेखि चाहिँ गाडी हिट भएको हुन्छ। अब त्यसको रेडिएटर वाटरहरू फुटेर पानीहरू लिकेज भएको कारणले गर्दाखेरि पनि हिट हुने गर्छ। र कति इन्जिनमा समस्या आयो, ब्याक कम्प्रेसर भएर हुन लागिरहेछ भने पनि हिट हुने गर्दछ भन्न चाहन्छु। र स्टेरिङमा आउँ। अब स्टेरिङमा हुन्छ यसको बायाँपट्टि पनि एउटा यो हुन्छ र यता दायाँपट्टि पनि हुन्छ। अब यो चाहिँ के हो भनेर भन्नुहुन्छ होला। यता दायाँपट्टिको यो इन्डिकेटर हो। यो गाडीहरूलाई आफूले साइड गर्दाखेरि अथवा गाडीहरूलाई पास दिनु पर्दाखेरि यो इन्डिकेटर, अब जस्तै आफू राइटपट्टि जानु पर्यो, गाडी लिएर राइटपट्टि जानु पर्यो भने यसलाई टक्क तानिदिने, फेरि मोडिएपछि यो अटोमेटिकली आफै सेन्टरमा आउँछ। र बायाँपट्टि जानु भने अगाडि ठेलिदिनु भयो भने बायाँपट्टिको इन्डिकेटर बल्छ र आफू बायाँपट्टि जान सकिन्छ होइन। अब यतापट्टि दायाँपट्टिको चाहिँ यो चाहिँ तपाईँको यो माथि तानिदिनु भयो भने अगाडिपट्टि यो सिसामा चाहिँ पानी फाल्ने काम गर्छ र यो घुमाउनु भयो भने अगाडि दिनुभयो भने चाहिँ सिसा सफा गर्ने वाइपरको काम गर्छ यसले। यसको कामै त्यति मात्रै हो। र स्टेरिङमा चाहिँ आऊ अब सरसर्ती स्टेरिङ दायाँ मोड्नु भयो, यो नर्मल्ली स्टेरिङ दायाँ मोड्नु भयो भने गाडी दायाँतिर जाने भयो, बायाँतिर मोड्नु भयो भने गाडी बायाँतिर जाने भयो होइन। यो प्राय सबैलाई थाहा हुन्छ, तर पनि अब बिगिनर्स हुनुहुन्छ भने गाडी सुरु सुरुमा कसरी सिक्ने, गाडी कुदाउँदा अब के के कुराहरूमा ध्यान दिनुपर्छ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा कतिलाई जानकारी नहुन सक्छ। त्यो भएर पनि मैले यो भिडियो बनाउने गरेको छु होइन। तपाईँहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु, ताकि गाडी सिक्न चाहनुहुने तपाईँहरूका साथीभाइहरू समक्ष यो भिडियो पुग्यो भने उहाँहरूलाई पनि थोरै हेल्पफुल हुनेछ भन्न चाहन्छु। र यस्तै यस्तै हो। अब गाडी लिएर हिँड्नु पर्दाखेरि एक नम्बर गियरमा कसरी लिएर हिँड्ने भन्दाखेरि अब मेन चाहिँ यहीँ आउँछ, यसको कम्बिनेसनै आउँछ। तपाईँले टक्क क्लच, फुल क्लच लिनुपर्ने हुन्छ होइन। अब यसरी क्लच लिइसकेपछि अनि गियर टक्क गियर एक नम्बरमा हालिदिने, पल्लो छेउमा ठेलेर अगाडि ठेलिदिने होइन। अब म लिएरै देखाउँछु तपाईँलाई होइन। यस्तै थोरै डिस्टर्ब भयो, सरी। अब यसरी ब्रेक र क्लचमा खुट्टा हुनु पऱ्यो। अब यसरी क्लच पुरा लिने, ब्रेक पनि गरिराख्ने र यतापट्टि आएर अब यसरी पर लगेर अगाडि ठेलिदिने होइन। यो न्युट्रल भयो। अब यसरी पर लगेर अगाडि ठेलिदिने, ल एक गियर भयो यो होइन। यो न्युट्रल भयो भने यता लगेर अगाडि ठेलिदिनु भयो भने एक नम्बर लाग्छ र फेरि पछाडि तानिदिनु भने दुई नम्बर लाग्छ है। त्यति बुझ्नु होला। र यसरी एक नम्बर हाल्ने, त्यस पछाडि के गर्ने त भन्दाखेरि अब हल्का क्लच छोड्दै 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 आउने। क्लच छोड्दै आएपछि गाडीले बिटिङ पोइन्ट, यो जस्तै क्लचको बिटिङ पोइन्ट हुन्छ, क्लच छोड्दै आइसकेपछि कतिसम्म छोडेर आउँदाखेरि चाहिँ गाडीले बल गर्न सुरु गर्छ, उसले आवाज पनि चेन्ज गर्छ र गाडी अलिकति अगाडि बढ्नको लागि बल गरे जस्तो गर्छ है। त्यो बिटिङ पोइन्टमा आइसकेपछि ब्रेक हल्का छोडेर यता एक्सिलेटरपट्टि खुट्टा लगेर थोरै एक्सिलेटर दाब्नुहोस् र क्लच क्रमशः छोड्दै आउनुहोस्, यतापट्टि रेस थोरै दिँदै जानुभयो भने गाडी अगाडि बढ्न सुरु हुन्छ। र त्यसरी चाहिँ तपाईँले गाडी कुदाउन सक्नुहुनेछ। एक नम्बरमा लिइराखेर एक नम्बरमा तपाईँ हिँडिराख्नु भएको छ र दुई नम्बर गियर फेरि अटोमेटिकली गाडीले माग्न थाल्छ। त्यो तपाईँलाई आफसे आफ त्यो साउन्डले पनि महसुस गराउँछ, गाडीको साउन्डले पनि। त्यस पछाडि फेरि के गर्नुहुनेछ, तपाईँले दुई नम्बर लगाउनु पर्दाखेरि चाहिँ अब उयो अघिकै पारा हो, तपाईँ कुदिराख्नु भएको छ एक नम्बरको फुल रेसमा भने फेरि टक्क क्लच लिने, यतापट्टि फेरि कम्बिनेसन मिलाउने, दुई नम्बरमा तानिदिने, फेरि क्रमशः खुट्टा छोड्दै आउने, रेस दिँदै जाने। जस्तै गियर लगाउनु चेन्ज गर्नुपर्दा चाहिँ थोरै, जस्तै फुल गाडी कुदिरहेको छ भने थोरै एक्सिलेटर छोड्ने, क्लच दाब्ने र गियर चेन्ज गरिदिने, त्यस पछाडि फेरि अटोमेटिकली क्लच छोड्दै जाने र एक्सिलेटर लिँदै जाने। त्यसो गर्नुभयो भने तपाईँले गाडी कुदाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु। र आगामी दिनमा कस्तो खालको भिडियो ल्याइदिए जस्तो लाग्छ, तपाईँलाई गाडी सिक्दै जाँदाखेरि कुन कस्तो ठाउँमा चाहिँ समस्या भइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। र म तपाईँहरूलाई तपाईँहरूकै कमेन्ट अनुसारको भिडियो फेरि पनि पुनः लिएर आउने नै छु भन्न चाहन्छु। र आजको लागि आज म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।